हाई गाइज, बाटो चाहिँ खतरा छ यतातिर फेरि कसला जस्तो। अब सल्यानको ठाउँ यस्तै हो, गर्नुपर्छ, हिँड्नुपर्छ। अनि मलाई चाहिँ खतरा डर लाग्छ यसमा। आज फेरि भर्खर अघि भर्खर पानी परेको थियो, अनि चिप्लो चिप्लो छ अलिअलि। उता माइलो भए चाहिँ उहाँ जानुभएको थियो तल, तल भन्छ माथि पसलमा सामान किन्नलाई। अहिले आउनुभयो कि उता कराएको जस्तो बोलेको जस्तो सुन्छु। र म चाहिँ त्यति माथिदेखि त्यहाँ यो रुख छ नि, यो रुख, यो यहाँ केराको बोट छ, त्यहाँ केराको बोट हो कि के हो त्यो, केराको पात जस्तो के छ। यहाँदेखि चाहिँ देखिरहेको थिएन, केरैको पात हो, त्योभन्दा पनि अझै माथि छ त्यहाँ। त्यहाँदेखि चाहिँ म आइसकेँ यहाँ तल घुम्दै घुम्दै। यता चाहिँ चरा कराइरहेको छ, त्यो अघिदेखि त्यो कराइरहेको, त्यसलाई खोज्नलाई म हिँडिरहेको छु। मार्न सक्यो भने अहिले यस्तो खुट्टासँग त लुस्नुपर्छ त्यसलाई। यसलाई के भन्छ, यसलाई के भन्छ गाइज? ऐस्यालु, ऐस्यालुको बोट, ऐस्यालुको के भन्थ्यौँ यार हामीले, ऐस्यालुको बुटाउनी पाते बिच्छी भन्ने के गीत थियो। अब अरू चाहिँ मलाई आउँदैन, हजुरहरूलाई आउँछ भनेपछि गाइज है मलाई सिकाउनु होला। तर ऐस्यालु चाहिँ भेटाएँ मैले। आ अमिलो रहेछ ऐस्यालु। किरा त परेको छैन, किरा परेको छ कि छैन रहेछ। छ चार पाँचवटा रहेछ मेरो लागि भनेर बचाइदियो होला नि यो गाउँको मान्छेले। दामी। यो चाहिँ चोतराको बोट, चोत्रा, चोत्रै हो यो, चोतराको बोट हो, चोत्रै रहेन छ यसमा चाहिँ। एउटा दुइटा चाहिँ यो सुकिरहेको छ, अझ सुकिया चोत्रा पनि गोली हान्छ यार, डरै लाग्छ यो यहाँदेखि। सुन्तलाको बोटहरू, सुन्तलाको बोटहरू के के छ, धेरै छ यहाँ, धेरै खेती गर्दो रहेछन् फलफुलहरूको, केरै केरा, सुन्तलै सुन्तला। गाइस त्यहाँ कता हो, यता पहाडी टुप्पामा त्यो रहेछ क्या, टावर रहेछ नि यहाँनिर चाहिँ टावर लगाएको रहेछ है। के को टावर हो? एनटिसीको त टावरै देखाउँदैन यार धेरै। पानी चलाउनु पर्यो एनटिसीको भनेर त ल टावर देखाउँदैन, तर त्यहाँ टावर छ, त्यसको एनसेलको होला सायद, मलाई लाग्छ। त्यहाँ चाहिँ को गाइस गइहाल्छ त्यो। अनि कसको बारी हो, सुन्तला खेती कसले गरे हो भनेर सोध्नु पर्यो। कुराकानी गर्ने त हो नि, एक्लै बसेर के काम, छेउै लाग्छ मलाई त। अब यहाँदेखि जाने कसरी? यो बाँसको ठामदेखि त म जाँदिनँ, मलाई डर लाग्छ गाइस। पहिला यस्तै पहिलाको बाटो म आउँदाखेरि यही बाटो थियो क्या, यहाँ हो कि त्यहाँ माथि हो, त्यो माथि होला सायद, त्यहाँ माथि। यस्तो यस्तो बाटोमा पनि सर्पहरू हुन्छ, खतरा डर लाग्छ। बाटै छैन, कहाँबाट जाने हो, यता त बाटो छैन। ब्लुटुथ लिएर आएको छु।
यो चाहिँ मेरो त्यो के अरे, के भन्छ, बाटै छैन त, जाने कहाँदेखि हो? अब यहीँबाट भए पनि छिर्नुपर्छ। यही बाँसदेखि, यही बाँसदेखि छिर्नुपर्छ, यही बाँसदेखि। छिर्दैन छिर्दैन भनेको थिएँ, के गर्नु अब, छिर्नै पर्छ, छिर्नै पर्यो। जान त गइहालेँ यस्तै यता त्यो के अरे बाँस भुटान कुनाकानी यताउताबाट गइहालेँ। अब गइहालेँ भने आइहालेँ। जाने चाहिँ कसरी हो अब त्यो माथि कताबाट हो? यतै हराएको बर्बाद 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 गाइस। के के पालहरू हुनु, पुरै मुसा उसा छ कि के के छ, पालै पाल रहेछ त। टाढोबाट हेर्दाखेरि कति ठुली देखिन्थ्यो, यहाँबाट हेर्दाखेरि कति सानो रहेछ। भाग्यो मलाई देखेर त पटक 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 हिँडेको। को मान्छे यो? यस्तो नयाँ मान्छे देख्ने बित्तिकै अब यस्तै हो, डराउँछन् होला है। यहाँदेखि यस्तरी जाने, यस्तो घुम्दै घुम्दै घुम्दै, बाटो त थाहा छैन, घर मात्र थाहा छ। त्यहाँ मेन रोडमा निक्ल्यो भने त्यहाँ माथि अघि हामी आएको ठाउँमा निक्ल्यो भने चाहिँ टक्क त्यहाँ पुगिन्छ घरमा। अब यहाँदेखि हिँड्दै हिँड्दै म घरतिर गइरहेको छु कि कता गइरहेको छु त्यो पनि थाहा छैन। तर ठाउँ चाहिँ राम्रो छ, सिन हेर्दाखेरि चाहिँ सिन चाहिँ खतरा सिन छ। बादल बादल पारीको देशमा को कोलाई जानु मन लाग्छ गाइस? त्यो बादल पारीको देशमा को कोलाई जानु मन लाग्छ? जो जसलाई जानु मन लाग्छ कमेन्ट गर्नु होला हजुरहरूले। खोला चाहिँ त त्यहाँ पनि बाटो रहेछ क्या, गाडी हिँड्ने बाटो हो कि के हिँड्ने बाटो खतरा रहेछ त्यहाँ। क्यामेरा त मधुरो मधुरो देखायो त मेरो गाइस। क्यामेरा किन मधुरो देखाउँछ गाइस? म कहाँ जानु है? मान्छे आउनु लागेको देखेको थिएँ, कता भाग्यो सोधौँला भनेको। यो त बाटै होइन। खतम छ, खतम। के बस्ने घर हो?
पानी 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 हो गया। गोरु पो रहेछ घर। त्यो चाहिँ गोरु, कसको गोरु हो त्यो चाहिँ थाहा भएन, तर गोरु चाहिँ रहेछ। त्यहाँ चाहिँ कुकुर छ, कुकुरले टोक्ने हो कि के गर्ने हो? छ्या, के बिच्यो। त्यहाँ यो टुप्पामा जानुपर्छ, यो टुप्पामा, यो टुप्पामा, यो टुप्पा गाइस, यो माथिको टुप्पा छ नि, यो टुप्पामा म जानुपर्ने। धेरै माथि तल झरिसक्यो अरे, छैन होला भनेको त। ल थाक्यो हो, थाक्यो, खत्रै थाक्यो नि हिँड्दा हिँड्दा। मान्छेले देख्यो भने को पागल रहेछ, को पागल रहेछ, को पागल रहेछ भन्नु परेको है। हामीलाई बाल लाग्दैन। कोही मान्छे भेटेपछि सोधौँला भनेको, चरा मात्र कराउँछ गाई, चरा मात्र, मान्छे त भेटिनँ। ल यस्तो ठाउँ छ गाइस, यस्तो ठाउँमा चाहिँ डर लाग्छ, कता जाने हो? घुमिदिन्छु गाइस, जे पर्ला पर्ला। यस्तै यस्तै ठाडो ठाडो बाटोमा हिँड्छु, यस्तै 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 ठाडो ठाडो बाटोमा गाह्रै भएन, जता पुग्नु त छ नि। माथि जाऊँ, घर देखौँ, अनि घर देखिसकेपछि त जताबाट हिँडे पनि भएको, पहिला माथि जाऊँ। जबसम्म माथि गइन्न, घर देखिन्न, तबसम्म त हुँदै हुन्न नि। यस्तो बाटो त होइन होला, तर अहिले बाटो बनाइदिइरहेको छु। यस्तैमा चढ्ने सकिन्छ गाई, यस्तोमा चढ्नलाई यहाँबाट चढ्छ, बाटो जस्तो रहेछ अलिअलि। चढ्ने मात्र होइन, दौड्ने पनि हो। चप्पल त होइन, खुट्टा चिप्ल्यो भने त दौड्ने होइन, सुत्ने हुन्छ फेरि। यस घर कहाँ छ? यस्तो बाटोमा हेरौँ, यस्तो बाटो छ, बाटो के बाटो भन्ने, यसलाई बाटो भन्छ यसलाई यार।
यसलाई बाटो भन्छ। यो यसलाई भन्छ बाटो, यसलाई भन्छ बाटो। म बनाउँछु बाटो। घर भेटिन्छ, पहल पहल छ। सर्पनिकन फ्याँ गरिदियो भने त फ्याँ नै। लास्टै। पहाड पहाड चढो गाइस, पहाड पक्का छ कि कस्तो छ यो पहाड चढो, पहाड पहाड। यहीँ बाटो आयो। कसको घर हो? हिँडिदिने हो। यसबाट हो। Guys, guys, guys. घर पुर्याइदेऊ गाइज मलाई। कताबाट हुन्छ, के गरेर हुन्छ, घरै भेटिन्न त। सुन्तलाको बोट मात्र देखिन्छ यता। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा सुन्तलाको बोट मात्र छ। कस्तो बारी छ है। बारी के भन्ने हो र, घर त त्यो होइन रहेछ त्यो। यस्तो हेरेको भयो, एउटा घर त भेटियो। हो, यो घर भेटियो। यो घरको कतातिर छ मेरो घर, त्यो खोज्नुपर्छ। कुकुर भए फेरि क्या यसो गर्दैला। एकचोटि यहाँ आएको कुकुरले लखेटेर पहिला पहिला आएको बेला। आया। पहाडको कुकुर त फेरि घन्टी लगाएको हुन्छ। घाँस पारे त पारे पारे टिमुर टिपम भने के टिपम यार, मार्ला नि फेरि। हाम्रो लगाएको टिमुर टिपिस भन्ला नि फेरि यहाँको मान्छेले। यताबाट जानु हुँदैन, यताबाट गयो भनेपछि कुकुर सुकुर हुनसक्छ। पहिले अब यस्तो यस्तो बाटो नभयो भने बाटो बनाउँदै हिँड्नुपर्छ गाइस। त्यस्तो रिस्कीवाला काम गर्दिनँ। कुकुरले टोक्यो भने टोक्यो टोक्यो, त्यही भएर। यहाँबाट त के हिँड्दो रहेछ, गोरुहरू ल्याउँदो रहेछ नि यो। यस्तोबाट गोरुहरूको पाइला छ। त्यही घरमै हिँड्नुपर्छ, बाटो छैन अब फेरि। यहीँ तल तल जानुपर्छ। कुकुर भयो त टोक्छ, त्यही भएर चुप लागेर। चुप चुप, कुकुर त छैन। पछि पछि हिँड्नुपर्छ गाइस। घर रहेछ, घर सुकाएको रहेछ नि यता। चल्ला हो कि के हो?
भेटिन्न त। कसको कसको घर हो? अब मर्नुभन्दा बौलाउनु बेस भन्छ नि, सोध्दै हिँड्नु। सिस्नु पनि हुन्छ भन्छ नि यता त, सिस्नु। हजुर। मेरो घर सोनारी आन्टी।
सोनारी?
हजुर।
सोनारी को हुनुहुन्छ? कण्ठ भैया छोरा?
हजुर।
है, आइदेऊ बाबु।
के भन्नुपर्छ मैले?
ठुली आमा।
ठुली आमा भन्नुपर्छ?
ठुली आमा भन्नु।
भर्खर आफ्नो मान्छे फेला पारेँ यहाँ।
खै। भाग्यमानी हुनु।
हराएको थिएँ म त उहाँ।
फल्दो फाल्दो सब नम्रो हो है। अनि नम्रो भली भलाइ हो है बाबु कस्तो।
तल अँ, अघि आएको थिएँ।
आज आयो? ऊ पारे त मैलीसँग आयो?
हजुर।
हँ?
तल गएको थिएँ म, उता यत्तिकै फोटोसोटो खिच्नलाई गएको थिएँ। हराइगएँ तल। बल्ल बल्ल यहाँ आफ्नो मान्छेको घर भेट्यो।
ऊ देखेन, ऊ क्या बिग्रिगयो, क्या बिग्रिगयो। तिमी त यहाँ जन्मियान केही न केही बाबु। कि यहाँ जन्मिया भए हुनु बस, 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 बस।
थाहा हुन्थ्यो, हजुर। कता छ त माइला बुवाको घर?
माइला बुवा घर म सिकाइदिन्छु।
उता छ?
हाम्रा घर बस। म अहिले सिकाइदिन्छु। भैया माया कस्तो लाग्यो छ मलाई। अब यो कुल पुज्न आउनुहुने कि आउनुहुने त्यो त। यता आइसाल आउनुहुन्छ त्यो भने नि।
अँ, आइसाल भन्नाले अर्को साल अब त्यो।
अर्को साल।
अर्को वैशाख जेठतिर कहिले हुन्छ अब, जहिले हुन्छ त्यो।
जेठमा, असारमा पुज्ने भन्ने आछन् यहाँ। नयाँ मन्दिर गराएका छन् सबै।
हाई गाइस, हिजो चाहिँ चार्ज पनि थिएन मोबाइलमा, अनि त्यहाँ ठुलो मम्मीहरू भेटिहाल्नुभयो। ठुलो मम्मीहरूसँग गफसफ गर्दा, कुरासुरा गर्दा गर्दा रात पनि परिहाल्यो। अनि रात पऱ्यो अनि सुतिहालेँ। अनि यस्तै भिडियो के कस्तो लाग्छ, लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि त बाई बाई।